हेलो आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा welcome गर्न चाहे। र साथीहरू, तपाईहरूलाई कस्तो छ यतिखेरको बसाइमा? मलाई चाहिँ ठिकै छ भन्नु पर्यो है। अनि विशेष गरी यहाँहरूलाई आज चाहिँ मैले जानकारीमूलक एउटा भिडियो बनाउँदैछु। त्यो तपाईहरूलाई जति पनि यो राई इन्टरटेनमेन्ट युट्युब च्यानलमा आउने भिडियोहरू चाहिँ सबै अर्ग्यानिक हुन्छ हैन साथीहरू। सत्य तथ्य कुरोहरूलाई नै मैले चाहिँ भिडियो मार्फत बनाएर सार्वजनिक गर्ने गर्दछु। सो साथीहरू, धेरैजना साथीहरूको पोर्चुगल आउने सपना हुन्छ हैन। धेरैजना साथीहरूले पोर्चुगल आउने सपना बुनिराख्नु भएको छ र फाइनल्ली रूपमा यतिखेरको कन्डिसन पोर्चुगलमा धेरै बिग्रिराखेको छ हैन। अब धेरै नियमहरू परिवर्तन भइराखेको छ। सो साथीहरू, तपाईहरूले पोर्चुगल आउनुभन्दा पहिला सबै कुरो जान्नुपर्ने हुन्छ हैन, बुझ्नुपर्ने हुन्छ। पोर्चुगलको बारेमा एकदमै जरुर छ, किनभनेदेखि पोर्चुगल पहिला जस्तो सजिलो छैन अहिले है, धेरै गाह्रो छ पोर्चुगल आउनुको लागि। सो कुनै पनि अब जस्तै अरू देशबाट आउनेहरू त पुरै बन्देज लागिसकेको छ हैन, त्यो कुरो सबैलाई थाहा भएकै कुरो हो। सो साथीहरू, त्यसको विषयमा खासै धेरै बोल्न चाहिनँ म हैन। अनि वास्तविक रूपमा अहिले चाहिँ पोर्चुगल साथीहरू पोर्चुगल आउने सोचाइमै हुनुहुन्छ भने चाहिँ पोर्चुगल कसरी आउनु सक्नुहुन्छ त भन्ने विषयमा चाहिँ मैले एउटा भिडियो बनाएको छु है त साथीहरू। सो त्यो भिडियो चाहिँ कसरी मैले बनाएँ भनेदेखि हाम्रो पनि एउटा भाइलाई त्यही तरिकाले काम गराउँदाखेरि अनि भाइ चाहिँ फाइनल्ली रूपमा पोर्चुगल आइसक्नु भएको छ हैन। अनि कसरी आउनुभयो त भन्दाखेरि भन्ने विषयमा चाहिँ म तपाईहरूलाई जानकारी दिन चाहन्छु। र तपाईहरू पनि पोर्चुगल आउनु चाहनुहुन्छ भने चाहिँ त्यही तरिकाले आउनुभयो भनेदेखि चाहिँ धेरै राम्रो हुन्छ है त साथीहरू। र साथीहरू, पोर्चुगल यसो अब तपाईहरूका आउने ड्रिमै छ भने चाहिँ कुन तरिकाले आउनु सक्नुहुन्छ भने अहिले एउटा पोर्चुगलमा वर्किङ भिसामा हैन, D1 category भिसामा चाहिँ आउनु सक्नुहुन्छ। त्यो D1 category भिसामा चाहिँ तपाईहरू आउनुभयो भनेदेखि पोर्चुगलमा लागत चाहिँ धेरै महँगो हुँदो रहेछ साथीहरू हैन। अब नेपालबाट श्रम स्वीकृति लिएर नै वर्किङ भिसामा आउनलाई चाहिँ अब दलालहरूले पैसा चाहिँ धेरै नै लिँदो रहेछ हैन। अब दलालहरू भनौँ कि अब अफिसमा काम गर्ने ती साथीभाइहरूले चाहिँ पैसा अलिकति राम्रै कलेक्सन गरेर पठाउनु हुँदो रहेछ। सो पोर्चुगलको कमाइको हकमा हेर्दाखेरि चाहिँ अब त्यो धेरै नै महँगी हो हैन। अब फ्युचरको लागि सोच्ने हो भने ठिकै छ, राम्रै हुन्छ साथीहरू। पोर्चुगल आएर त्यस्तो साह्रो पछुताउनु पर्छ भन्ने खालको चाहिँ हुँदैन हैन। मलाई चाहिँ मेरो विचारमा त्यस्तो नराम्रो जस्तो लाग्दैन है त। उहाँको फ्युचर राम्रो हुन्छ हैन। पोर्चुगल आएर जिन्दगीमा स्ट्रगल त गर्नै पर्यो हैन। जो मान्छेले स्ट्रगल गर्नु सक्दैन र आफ्नो उसको बारेमा, लाइफको बारेमा केही पाउनुलाई केही गुमाउनु पर्छ भने जस्तै केही कुरा गर्नको लागि चाहिँ रिस्क पनि मोल्नु पर्ने हुन्छ है त साथीहरू। सो साथीहरू, तपाईहरू पोर्चुगल आउनु चाहनु हुँदैछ भनेदेखि यदि तपाईहरूलाई चाहिँ म कस्तो सल्लाह सुझाव दिन चाहन्छु भने तपाईहरूसँग अलिकति गर्ने पैसाहरू चाहिँ आफ्नै छ र तपाईहरू पैसा कमाउनु भन्दा पनि आफ्नो भविष्य फ्युचर बनाउँछु भन्ने खालको सोच्नु भएको छ भनेदेखि चाहिँ पोर्चुगल एकदमै बेटर कन्ट्री हो हैन। तपाईहरू आउनु सक्नुहुन्छ र भविष्यमा तपाईको राम्रो पनि हुनेछ है त। सो पोर्चुगल आउनलाई चाहिँ के गर्नु पर्यो भनेदेखि तपाईहरूले साथीहरू जस्तै मैले कुरा गरिसकेँ हैन, D1 category visa हुन्छ एउटा वर्किङ भिसा। नेपालबाट कुनै पनि मेन पावरमा गएर राम्रोसँग बुझेर हैन नेपालबाट पठाइराख्नु भएको छ अहिले। अब पोर्चुगलमा छ मेरो मान्छे, उहाँले स्पोन्सर गर्नुहुन्छ यताउता भन्ने खालकोतिर लाग्नुभयो भने चाहिँ त्यो चाहिँ गलत हुन्छ साथीहरू। किनभनेदेखि पैसा धेरैजनाको डुबेको देखेको छु मैले हैन। अब नेपालबाट पनि हुनु चाहिँ त्यही नै हो, त्यही तरिकाले नै अब मान्छे ल्याउने गरिराखेका छन् हैन। भन्दा अब मेन पावरमा गएर बुझ्नु होला नेपालमा हैन। अनि नेपालमा पोर्चुगलको लागि वर्किङ भिसामा चाहिँ नि कुन तरिकाले जान सकिन्छ भनेर राम्रोसँग त्यहाँबाट सल्लाह सुझाव लिनु होला। अनि त्यस पछाडि तपाईँहरूले फाइनल्ली रूपमा वर्क पर्मिट लिएर वर्किङ भिसामा अप्लाई गरेर चाहिँ पोर्चुगल आउनु सक्नुहुन्छ है त साथीहरू। सो पोर्चुगल D1 category भिसामा तपाईँहरू आउनु सक्नुभयो भनेदेखि सो पोर्चुगल आए पछाडि तपाईँहरूको लागि कार्ड, TRC card चाहिँ 3 देखि 4 महिनामा आउँदो रहेछ हैन। 3 देखि 4 महिनामा आउने गर्छ। अनि त्यस पछाडिको प्रोसेसहरू त अब बिस्तारै हुँदै जान्छ हैन। सो साथीहरू, तपाईँहरू त्यो तरिकाले आउनु भने चाहिँ पोर्चुगलमा कुनै पनि असुविधा भनेको चाहिँ छैन हैन। अब तपाईँहरू पोर्चुगल चाहिँ अरू अरू देशबाट चाहिँ यसरी छिर्छु अनि यसरी कार्ड बनाउँछु यस्तो यस्तो भन्ने सपनाहरू चाहिँ चकनाचुर भइसकेको छ हैन। त्यो चाहिँ तपाईँहरूको सक्सेस हुन सक्दैन। सो नेपालबाट चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ है त साथीहरू पोर्चुगल। अनि धेरैजना साथीहरूले चाहिँ पोर्चुगल फेरि भिसा फेरि उसमा पनि आउन सकिन्छ भन्नुभएको छ हैन। त्यो विषयमा पनि म भिडियो बनाउने छु हैन। अहिलेलाई चाहिँ मैले यही विषयमा मात्र पोर्चुगल कसरी आउने र कस्तो भिसामा आउने भन्ने विषयमा मैले यो भिडियो बनाएको छु हैन। सो साथीहरू, तपाईँहरूले धेरैभन्दा धेरै राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै किसिमका भिडियोहरू जस्तै सबै अर्ग्यानिक किसिमको भिडियोहरू बनाउने गर्दछु हैन। सो यस्तो भिडियो तपाईँहरूले धेरैभन्दा धेरै तपाईँहरूको साथीलाई पनि सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्न नभुल्नुहोला है। तपाईँहरूले सब्सक्राइब गरिराख्नुभयो भनेदेखि यो राई इन्टरटेनमेन्ट युट्युब च्यानल चाहिँ तपाईँहरूको मोबाइलमा नोटिफिकेसन छिटोभन्दा छिटो आउनेछ। त्यस पछाडि तपाईँहरूले मैले भिडियो हाल्ने साथै छिटोभन्दा छिटो हेर्नु पाउनुहुनेछ है त साथीहरू। यस्तै किसिमको इन्फर्मेसन भिडियोहरू र अलिकति इन्टरटेनमेन्ट खालको भिडियोहरू हेर्नका लागि चाहिँ मलाई मेरो यो राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई सम्झाउनु होला। तर मैले जे छ त्यो वास्तविक कुराहरूलाई मात्रै सार्वजनिक गर्ने गर्छु है त साथीहरू। अनि D1 भिसामा फाइनल्ली रूपमा मेरो भाइ पनि आइसक्नु भएको छ हैन पोर्चुगल, र उहाँको हरेक कुरोहरू सबै कुरो मिलाउने क्रममा हैन मेरो पनि एक्सपिरियन्स बढ्यो, एक्सपिरियन्स थियो। सो त्यो भएको हुनाले गर्दाखेरि यो विषयमा म बोल्न चाहेँ। अहिले मेरो भाइ फाइनल्ली रूपमा आइसक्नु भएको छ पोर्चुगल है। उहाँलाई हेर्न सक्नुहुन्छ दृश्यमा। म एयरपोर्टमा गएर अब रिसिभ गर्नेछु है त, रिसिभ गर्नेछु। अनि रिसिभ गरिसकेर त्यो रिसिभ गरेको भिडियो पनि तपाईँहरूलाई म थोरै यहाँ देखाउन चाहन्छु है त साथीहरू।
जानु दाइ जानु, म खिचिदिन्छु।
ए ल ल ल ल ल भयो भयो ल।
ल सबैजना जानु,
ल एउटा फोटो हानौँ ल, आउनु दाइ।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई मैले सम्पूर्ण पोर्चुगलमा कसरी आउने र भनेर इन्फर्मेसन दिइसकेको छु हैन। सो साथीहरू, भाइलाई पनि मैले D1 भिसाबाट पोर्चुगल ल्याइसकेको छु हैन, आइसक्नु भएको छ र उहाँलाई हामीले एयरपोर्टमा welcome गर्न गयौँ, उहाँलाई रिसिभ गरिसकियो हैन। र भाइ सेफली हुनुहुन्छ अहिले, आइसक्नुभयो फाइनल्ली रूपमा र उहाँको डकुमेन्टहरूको काम कागजहरू पनि बनिसकेको छ साथीहरू, बनिसकेको छ र भाइ एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, खुसी हुनुहुन्छ हैन। D1 भिसामा आएर कुनै पनि असुविधाहरू उहाँलाई अहिलेसम्म भएको छैन। अनि सो त्यो भएको हुनाले गर्दाखेरि मैले भाइलाई एयरपोर्टमा रिसिभ गरेको नि देखाइसकेँ हैन। र उहाँको डकुमेन्ट कागजी कुराहरू पनि सबै प्रक्रियाहरू अगाडि बढिराखेको छ र उहाँले काम स्टार्ट गरिसक्नु भएको छ र उहाँलाई मैले बुझ्दाखेरि एकदमै ह्याप्पी छु भन्नुभएको छ, खुसी छु भन्नुभएको छ हैन। सो त्यस्तै किसिमको ड्रिम छ भनेदेखि पोर्चुगल आउने तपाईँहरूले पनि त्यो तरिकाले चाहिँ भिसा अप्लाई गरेर आउनु सक्नुहुन्छ है त पोर्चुगल साथीहरू। हस् त साथीहरू, यति भन्दै तपाईँहरूले राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यहाँहरूको धेरै मायाको आवश्यक परेको छ मलाई। सो धेरै माया गरिदिइराख्नु भएको छ, खुसी लाग्छ हैन। र मलाई चाहिँ कस्तो लाग्छ भने जस्तो पनि सत्य तथ्य यथार्थ भिडियोहरू बनाउने गर्छु, अनि तपाईँहरूले त्यस्तो खालको भिडियो हेर्नको लागि चाहिँ राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई सम्झाउनु पर्ने हुन्छ है त साथीहरू। हस् त साथीहरू, यतिखेरको बसाइमा यहाँहरूलाई यति भन्दै आजको भिडियोबाट फेरि ओझेल हुन चाहन्छु। फेरि अर्को भिडियोमा छिट्टै तपाईँहरूसँग भेट्ने बाचाका साथ आजलाई बाई बाई भन्न चाहन्छु। हस् त धन्यवाद। यहाँहरूको दिन शुभ रहोस् र आउने दिनहरूमा फेरि पनि मैले धेरै राम्रा पोर्चुगलको इन्फर्मेसन भिडियो र मैले जानेका र मैले बुझेका र मैले गरेका कामहरूलाई मात्रै ल्याउने गर्दछु है त साथीहरू। सो त्यस्तो भिडियो हेर्नका लागि राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई सम्झनु होला है त। हस् त, धन्यवाद साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्।